हिलो रहेछ नि त्यहाँ।
ठुलो छ कि यहाँ त लास्ट हिलो छ नि त यहाँ।
मोबाइल बालेन
यहाँ यो यहाँ छिर्नुपर्छ। ल लाइट हेर्नु, माथि हेर्नु,
ए
माथि राम्रो छैन। यता हेर,
लाइटको सुविधा त रहेछ त फेरि।
लाइट यता पानी चुहायो
माथिबाट
यता।
बढो बढो अगाडि बढो।
चिप्लो पो छैन रहेछ।
पानी बगिराखेको भएर होला नि चिप्लो।
माथि त पानी चुहुँदो रहेछ, किन जानुपर्छ नि त। यहाँ राख्नु
यता लाइट भर्खर बनाउँदो रहेछ क्या। यहाँ एउटा यहाँ त गहिरो रहेछ। यहाँ फोके लाग्यो त।
दाइ
छु यहाँ त ताल रहेछ नि त। लास्ट हेर यहाँ त्यहाँ हेर्नु न, यहाँ त तालै छ यार।
पाइप त पुरै माथि खिच्नु पर्दो रहेछ त हौ।
ए यहाँ त तालै छ यार।
जान्दिनँ।
होइन,
त्यति हो, इन्डिङ हो।
यहाँ माथि
let's go.
यहाँ
ए कोप्यो आठो
यहाँ चिप्लो छ, चिप्लो।
कस्तो थियो
निकै तल रहेछ त, यो त पाइट भिज्यो यार।
यहाँ
त्यहाँबाट मार्केट त छैन होला नि, यति नै होला नि।
यहाँबाट माथि जान सकिँदैन होला।
यहाँबाट माथि यहाँबाट हुँदै जान्छ।
दाइ
राख्न परेछ क्या है।
कोही खोलाले
खिच्नु परेन।
जाऊ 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 जाऊ।
यता फर्क जाऊ।
ओहो बाटो दुःख छ हजुर।
अमृत फर्क। सगरमाथाको जुत्ता त जिउयो अमृतले।
लाइट भएन कि यहाँ। उयो
क्यामेराम्यान तल झरौँ दाइ।
जाऊ गयो गयो गयो, जाऊ न पहिला माथि जाऊ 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 जाऊ।
लाइट बाल्यो त माथितिर।
ओहो हाम्रो देश त
म
एच हेट।
दाइ यता हेर्नु त। खिच्नु खिच्नु। क्यामेरा जोगाड नै गरौँ, मान्छे
तर हामीले झोला ल्याउनु पर्ने हो क्या।
गाह्रो हुन्छ कि झोला फेरि।
झोला ल्याए कमसेकम त्यो घाँटी भिडा त हुन्थ्यो भयो।
बढ्यो बढ्यो आयो।
यता दामी ठाउँ पनि छ, यता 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 हेर्नु न, यता यता पनि छ ठाउँ।
के
लाइट बाल्नु न हो।
आन्छु
मेरो मोबाइल छ
कहाँ हुनु दाइ?
त्यसो
अमृत
अँ
यता आउनु न।
हामी आगे
एकछिन।
खतरा हो कि।
सही रहेछ माथि दाइ।
माइकै नचाहिँदो रहेछ। फोटो खिच्नु ल बाबु। देखिएन क्या फोकस फ्ल्यास छ तर त्यो फोकस चाहिने पुरै कालो छ
यहाँ
फोकस कालो छ यता।
नखोलिकन तिमी नखोलिकन गुफा बसाइ हाम्रो हेर्नु सर। फोटो खिचिदिउँ नि केटा। अमर
म के लिन्छु सेतोमा बसेर हान्नु मन लाग्यो त्यसो
ल
मैले त्यो अफरमा
मलाई चाहिँ नखिच कि अरू पनि खिचेको
यताबाट हो कि बाटो यता निस्किन्थ्यो होला। क्यामेरा सुल्टिरहेको छ है, गाह्रै छ बाटो त, गाह्रै छ।
क्यामेरा पुग्नु त
हात पानी दबेको हात पुगिदिन्छ।
पानी पानी नलिकन
यता हेर, तल कस्तो
पुरै पानी के तल पानीले गर्दा
यहाँ खाल्डो उल्टी
छाता हामीले त्यही यहाँ चाहिँ मलाई कोचेको त्यो
बाटो
छाता लैयो हामीले, छाता।
अगाडि हेर,
ए केटा म त दुई दुईवटा क्यामेरा भिराइदिएँ।
यहाँ हेर है, खाल्टो कता ठोक्के लाग्यो
होइन हौ, यहाँ होइन
आज ढिलो रहेछ क्या गहिरो
होइन, यहाँ ठाउँ यस्तो रहेछ क्या, यहाँ यस्तो पानी भइकन नि हो लेउ नलाग्ने खालको रहेछ क्या ठाउँ।
ढुङ्गै हेर त्यस्तो खिच्या कति सुहाउँदो हेर न पानी।
ए माया
हो कि होइन?
Complete. That's it.
यहाँ त बोलिसक्यो त।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु।
तपाईँको नाम चाहिँ के पर्यो नि?
मेरो नाम सूर्यबहादुर थापा।
तपाईँ यस गुफामा कति समयदेखि काम गर्दै आउनु भएको?
म बिहान 10 बजेदेखि बेलुका 4 बजीसम्म बस्छु, यहाँ काम गर्छु।
भनेपछि गुफा चाहिँ बिहान 10 बजे खुल्छ अनि बेलुका 4 बजे बन्द हुन्छ।
हजुर। हजुर।
तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ पुरानो भानुमती 8 मोहरिया।
यो गुफाको नाम चाहिँ के पर्यो भन्नु पऱ्यो?
यो गुफाको नाम सिद्ध गुफा।
सिद्ध गुफा है। यो गुफा पत्ता लागेको करिब कति वर्ष जति भयो होला?
हजुर। यो समथिङ 40 वर्ष जति भयो।
40 वर्षको हाराहारी भयो है।
हजुर।
40 वर्षको हाराहारी भइसक्दाखेरि तपाईँले लगभग यसमा काम गर्न थाल्नुभएको भनौँ न, तपाईँ 10 बजे आउने 4 बजे जाने, तपाईँको टाइम चाहिँ कति वर्ष जति भयो त तपाईँ यसरी काम गर्दै आउनुभएको?
हजुर। मैले काम गरेको 3 वर्ष जति भयो।
3 वर्ष। भनेपछि तपाईँले चाहिँ पारिश्रमिक चाहिँ यही टिकटबाट चाहिँ तपाईँले केही पारिश्रमिक पाउनुहुन्छ कि?
मैले यो टिकटबाट उठेको पैसा कोषमा बुझाउँछु।
हजुर।
अनि यसमा पैसा नपुगेको समिति अथवा क्लबबाट हालेर मलाई तलब दिन्छु।
यस गुफाको सम्मार गर्नका लागि पनि कुनै संस्थाहरूबाट पनि पैसाहरू त सङ्कलन भइरह होला, आइरहेछ होला पनि होइन?
हजुर। हजुर।
अब जस्तो यो बाहिर मन्दिर पनि देखियो होइन, यो मन्दिर बनेको चाहिँ करिब कति भयो होला?
हजुर। हजुर। यो मन्दिर बनेको चाहिँ 3 वर्ष जति भयो मन्दिर।
अनि लगभग मोटामोटी अब तपाईँ त 10 बजे आउनुहुन्छ, 4 बजे जानुहुन्छ, करिब 3 वर्ष भइसक्यो।
हजुर। हजुर। हजुर।
त्यसको हाराहारीमा मासिक लगभग अथवा दैनिक कतिजना जति पर्यटकहरूको आवत जावत हुन्छ?
अहिले यो बर्खा लागेर खासै आएको छैन। भदौ लागेपछि अब लगभग आउँछ। दिनको शनिबार आउँछ हप्तामा।
हजुर,
त्यस्तै आउँछ 1500 जति।
मासिक 1500को हाराहारीमा चाहिँ आवत जावत हुन्छ।
हजुर।
त्यसमा आन्तरिक अथवा यहीँ नेपालकै पर्यटकहरू हुन्छन् कि बाहिरी पर्यटकहरूको पनि आवत जावत भइरहेको छ?
बढी आउने भिमाटको। हजुर।
भिमातिरकै यही गाउँतिरकै एरियाको भनेपछि यसको प्रचार प्रसारको कमी भएको छ कि जस्तो लाग्यो मलाई होइन?
हजुर। हजुर।
यसलाई केही संस्थाहरूले केही पहल गर्नुभएको छ कि छैन यसलाई? अब
संस्थाले खासै गरेको छैन। किनभन्दा अझै योभन्दा राम्रो भइदियोस् भन्ने मेरो आशा छ।
त्यसको लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अब बाहिरी मान्छे आउनुभएको मान्छेहरूलाई पनि केही सल्लाह त दिनुभयो होला, किनभने तपाईँ त यस ठाउँमा त धेरै बस्नुहुन्छ, त्यो हुँदाखेरि आएका पर्यटकहरूले केही कुरा त तपाईँलाई चाहिँ जानकारी गराउनुहुन्छ, ए अझै यस्तो भइदिएदेखि मान्छेहरू आउँथे, राम्रो रहेछ होइन?
हजुर। हजुर।
त्यो किसिमको केही चाहिँ आएका पर्यटकहरूबाट होइन तपाईँले चाहिँ पर्यटकको सल्लाह सुझाव चाहिँ के बढी चाहिँ तपाईँले पाउनु भएको?
हजुर। मैले सल्लाह सुझाव पाएको भन्दा नि यो समितिबाट बाटो वरिपरि सरसफाइ गर्ने। मैले अन्तिममा के भन्न चाहन्छु भने यस सिद्ध गुफामा सबै बहिरा भएको मानिसहरू, नआएको मानिसहरू यस सिद्ध गुफामा आउनुहोस्। यस सिद्ध गुफामा नयाँ नयाँ शिवलिङ्गहरू, गाईको थुन, हात्तीको थुन, हात्ती, केराको खाप, मकैको खाप, ढ्याकी आदिहरू छन् र तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस्।
पानी पर्छ भित्र।
हाम्रो मोबाइल छ किन? हाम्रो मोबाइलको लाइट बाल्ने।